नेपाली कांग्रेसको 14औं महाधिवेशनमा 40% मत प्राप्त गरेका डाक्टर शेखर कोइराला एकपटक यसैपटक भन्ने आफ्ना नारालाई तिलाञ्जली दिँदै 15औं महाधिवेशनको झल्को दिने गरी आन्तरिक छलफलमा छन्। गुटको राजनीतिमा विश्वास नगर्ने भनेका शेखर समूहलाई अन्ततः पार्टीमा आफ्नो उपस्थिति देखाउनकै लागि भए पनि गुटको आवश्यक परेको मङ्गलबार बालुवाटार स्थित सम्पर्क कार्यालयमा बसेको भेलाले छताछुल्ल पारेको छ। पार्टीको केन्द्रीय समिति बैठकको ठिक 2 दिन अघि शेखर समूह आन्तरिक छलफल भन्दै गुटको भेलामा रमाउन थालेका छन्। एक महामन्त्री र एक उपसभापतिको बलमा अर्का महामन्त्री थपेर पदाधिकारीमै आफ्नो क्षेत्राधिकार जमाउन खोजेका शेखरलाई महामन्त्री विश्वप्रकाश शर्माको अनुपस्थितिले भने केही धक्का दिएको छ। त्यसैले बैठकमा सहभागी नेताले अब उनीहरूसँग गगन र शेखरले राजनीतिक एजेन्डामा नै मेल मिलाएर सानो आकारको छलफल गर्न सल्लाह दिएका छन्। यता अहिले नै उनीहरूसँगको सहकार्य टुटेको निष्कर्ष निकाल्नु हतार हुने केहीको तर्क छ।
होइन, अब त्यहाँ पनि विवेक भएको साथीहरू हुनुहुन्छ, त्यहाँको साथीहरूलाई पनि काङ्ग्रेस चाहिन्छ, काङ्ग्रेस प्यारो छ। उहाँहरू शेरबहादुर देउवाले गरेका नराम्रा कामको सती चाहिँ जानुहुन्न। त्यस कारणले कोही साथीहरू यहाँ प्राविधिक रूपले आउन नसके पनि उहाँहरू एजेन्डामा हामीसँगै हुनुहुन्छ।
संसदीय दलको चुनावमा गगनसँगै देखिएका अर्का महामन्त्री शर्मा र युवा नेता प्रदीप पौडेललाई भित्र्याउन राजनीतिक धारणा मिलाएर जाने जिम्मा शेखर समूहले गगनलाई दिएको छ। आफ्नो समूहको विस्तारका लागि संसदीय दलमा समेत दोस्रो पुस्तालाई अगाडि सारेका डाक्टर कोइराला केही समय गगनसँग समेत टाढा हुन बाध्य बनेका थिए। शेखर राष्ट्रिय राजनीतिमा जनतामाझ तुलनात्मक रूपमा राम्रो छवि बनाएकाहरूलाई आफ्नो पक्षमा पार्न हर कोसिसमा छन्। पार्टीमा एकलौटी राज गरिरहेका सभापति देउवासँग शक्ति सङ्घर्ष भन्दा पनि राष्ट्रिय राजनीति र पार्टीमा छाएको निराशाको निराकरण गर्न देउवालाई नै अग्रसर बनाउनु पर्ने उद्देश्य शेखरको छ। एकातर्फ पदाधिकारीलाई आफ्नो पक्षमा पार्ने कोसिसमा रहेका शेखर राष्ट्रिय राजनीतिले सहमति खोजे झैँ पार्टीमा पनि त्यस्तै गर्न खोजेको लाइनमा देखिन्छन्।
अनि आगामी हामीले गर्नुपर्ने कार्यक्रमलाई त व्यवस्थित रूपले अगाडि बढाउनु पर्यो नि त। हामी पार्टीलाई थप चलायमान गर्नुपर्दछ, पार्टी अझ सशक्त गर्नुपर्छ। पार्टीलाई भोलि एक्लै चुनाव लडेर पनि मुलुकको बहुमत सहितको सरकार बनाउने तयारीमा हामी जानुपर्छ। यो हामीले सबैले स्वीकारेको कुरा हो। त्यसो हो भने त्यसको निमित्त तयारीमा त हामी लाग्नु पर्ला नि समयबद्ध ढङ्गले।
बैठकमा पार्टीको समूहमा धेरै नेता देउवाकै निगाहमा पद खाएको र गुटको वकालत गरेको आरोप समेत नेताहरूले लगाएका छन्। त्यसैले देउवासँग खरो सङ्घर्ष गर्ने तर्क पनि बैठकमा उठेको छ। काङ्ग्रेसमा दोस्रो तहका नेताहरू भूमिकाविहीन भएको अवस्थामा कहिले देउवा फकाउने त कहिले देउवा तर्साउने दुवै रणनीतिमा लाग्दा त्यसको फाइदा शेखर दुवै हातले सोरेर लिन खोज्दैछन्। धेरैले शेखर समूहबाट महामन्त्री उठेका मिनेन्द्र रिजालले देउवा रिजाएरै केन्द्रीय सदस्य बनेको र उनले शेखर समूह छोडेको चर्चा चलिरहँदा उनी बैठकमा मात्रै गएनन् कि यही समूहमा रहेको सन्देश समेत दिएका छन्।
होइन, मिनेन दाई हाम्रो समूहबाट पार्टीको महामन्त्री लड्नु भएको, उहाँ हाम्रै समूहमा हुन्थ्यो र हिजो पार्टीको कुनै अब उहाँलाई त प्रतिशोधपूर्ण, उहाँहरू हामीहरू जस्ता साथीहरूलाई त प्रतिशोधपूर्ण ढङ्गले पार्टीको निर्वाचन प्रक्रिया अथवा टिकटै नपाएको अवस्था हो। म त झन् निर्वाचित सांसद हुनुहुन्थ्यो त्यतिखेर, त्यो बेलामा निर्वाचित सांसद नपाउनु भएको अवस्था, केन्द्रीय समितिमा नहुनु भएको अवस्था थियो। अब त पार्टीको केन्द्रीय समितिमा मनोनित हुनुभएको छ। स्वाभाविक रूपमा उहाँ त हाम्रै समूहमा बसेर काम गर्ने भन्दा पनि उहाँ हाम्रो समूहको नेता हो।
राष्ट्रिय राजनीतिमा उदाउन सार्वजनिक मञ्चबाटै देउवा ओली मिलाउने रणनीतिसहित काङ्ग्रेसकै नेतृत्वमा सरकार गठनका लागि शेखरले आवाज उठाउँदै आएका छन्। देउवाको ढल्कदो उमेर र विधानले पनि तेस्रो कार्यकालका लागि सभापतिमा उठ्न नपाउने भएकोले शेखरको दौडधुप अहिले देखिने सुरु भएको हो। लामो समयदेखि शेखरले बोलाएको गुटको भेलाले अब पार्टीमा आफ्नो क्षेत्राधिकार सशक्त बनाउँदै राष्ट्रिय राजनीतिको पनि नेतृत्व गर्ने मनस्थितिमा शेखर रहेको सहजै अनुमान गर्न सकिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।